राष्ट्रिय गौरवका आयोजनाहरू जुन हाम्रो नेपालमा अहिलेसम्म तपाईँको चाहिने साँच्चीकै इन्टरनेसनल्ली चाहिने प्लेयरहरू त हामीले चाहिने के अरे तपाईँको जन्माउन सक्यौँ, तर इन्टरनेसनल तपाईँको चाहिने के अरे टाइपको चाहिने रङ्गशालाहरू अहिलेसम्म हामीसँग चाहिँ एउटा पनि छैन, एउटा पनि छैन। त्यसो भएको हुनाले यो लज्जास्पद कुरा हो। देशको लागि योभन्दा ठुलो लाज के हुन सक्छ, शरम के हुन सक्छ? त्यसो भएको हुनाले यो मन्त्रालयले, सम्बन्धित मन्त्रालयले यसलाई पहल गरिदिनु पर्यो।
अब यो हामीले दर्शकहरू अत्यन्त धेरै, तर हाम्रो पूर्वाधारको अभाव। हामीले एनपिएलको गत केही महिना अगाडि मात्रै भएको प्रतियोगितामा देख्यौँ, किर्तिपुरमा दर्शकहरू जुन भित्र जाने क्रममा टिकट नपाएर, भित्र जान नपाएर नाराबाजी समेत भयो र त्यति मात्रै होइन, चेपिएर कति घाइते पनि भए। भने यस्तो एउटा आकर्षण, क्रिकेटप्रतिको जुन आकर्षण छ, यसलाई हामीले जुन ढङ्गले ध्यान दिनुपर्ने हो, राज्यले त्यो ध्यान दिन सकेको छैन। त्यो अलिक बढी गम्भीर भएर सम्बन्धित मन्त्रालय लगायत हामी सबै सरोकारवालाहरूले ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ।
अब समस्या चाहिँ के छ भने हामीसँग पर्याप्त र प्रशस्त पूर्वाधार छैन। सम्भावना हुँदाहुँदै पनि हामीसँग पर्याप्त र प्रशस्त पूर्वाधारको अभावको कारणले गर्दाखेरि हामीले जति यो खेललाई प्रोत्साहन गर्नुपर्ने हो र यो क्षेत्रमा हामी लगानी गरेर चाहिँ पर्यटक र चाहिँ आर्थिक वृद्धि गर्ने र रोजगारी सृष्टि गर्ने जुन हामीले उद्देश्य राख्न खोज्छौँ, सक्छौँ र त्यता जानुपर्ने हो, त्यसको समस्या नै हाम्रो चाहिँ पूर्वाधार र त्यो खालको चाहिँ वातावरणको चाहिँ अभाव नै हो जस्तो मलाई लाग्छ।
एउटा नेपाल खेलकुदको क्षेत्रमा विश्वमै चर्चित हुनुपर्ने ठाउँ र आधारहरू छन्। हिजोको इतिहास हेर्दा, चाहे लडाइँ भिडाइँका हिसाबले हेर्दा बाहिर नेपालीहरूले राखेको रेकर्ड, हिजो देशको राष्ट्रियताको रक्षाको निम्ति नालापानी किल्लाको लडाइँको इतिहास, यस यता पनि आउँदा युवाहरू नेपालीहरू एउटा राम्रो चाहिँ विश्वमै एउटा राम्रो रेकर्ड राखेर एउटा उदाहरणीय ढङ्गले गर्न सक्ने आधार सम्भावना नेपालमा छ। तर यसको भौतिक पूर्वाधारका हिसाबले राज्य नै लागेर चाहिँ यो खेल क्षेत्रलाई उत्साही बनाउनु पर्ने योजना हाम्रो प्रभावकारी ढङ्गले आउन सकेको छैन।